प्रधानमन्त्री उसको नाम के?
शेरबहादुर देउवा।
शेरबहादुर। त्यो शेरबहादुर त पहिला त्यहाँ त्यो घडी पसलमा त्यहाँ डेरा बस्छ क्या।
हो।
अनि चाहिँ नि हामी बाहिर आउँदाखेरि यसो देखेपछि ए भाइ यहाँ आउनुहोस् त, मलाई यो 5 पैसाको साग ल्याइदिनुहोस् भनेर साग किन्नु पठाउने मान्छे होइन।
भाडा नतिरे भने हो त बा? हो हो हो
अनि चाहिँ त्यो राजनीतिकमा चाहिँ चलेर चाहिँ त्यो बाहिर निस्कनु नहुने होइन, उसलाई चाहिँ नजर बन्ने क्या, घरबाट ननिस्कनु भनेर पठाएको।
हो हो
अनि घर जानलाई पैसा छैन, घर टाढो छ उसको। पहिला चाहिँ उसको घर जानलाई चाहिँ इन्डिया घुमेर जानुपर्छ, अनि यहीँ बसिराखेको नि।
हो टाढो छ, पर्छ पर्छ। ए तपाईँहरूले जोगाएर राखिदियो, सहयोग गर्यो,
5 पैसाको साग ल्याएर खुवाएर।
5 पैसाको साग ल्याएर अहिले चाहिँ त्यही मान्छेलाई ल पहिला चाहिँ नि शेरबहादुर देउवा तपाईँको घरमा डेरा बसेर गएको मान्छे हो, ल भन्न जाऊ, अब जागिर खान अब सहिलो हुन्छ भनेर पठाएको त अब टट फट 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 होइन फट्टा कुरा भनेर चाहिँ गाली गरेर पठाएछ।
भित्रै जान दिएन।
पहिला अहिले छोरीले नि खायो, सबै खायो, यहीँ बसेर पुरै बुइकलमा बस्यो।
ए त्यो त सबै खुवायो नि, भए सबै खुवायो नि, अब के गर्ने बिचरा
त्यस्तो
लुकेर बस्यो, अहिले छैन। हो
अहिले आएर चिन्दै चिन्दैन,
चिन्दैन,
चिन्दै चिन्दैन।
यस्तो बर्बाद जीवन।
त्यस्तो नचिन्ने मान्छे काम छैन।
अनि त्यसपछिको प्रधानमन्त्री यो कम्युनिस्टको को भन्छन् त्यो नाम बिर्स्यो,
चिन्नुपर्छ, सधैँ चिन्नुपर्छ।
मनमोहन,
मनमोहन होइन, योभन्दा पहिलाको प्रधानमन्त्री क्या
ए
ए केपी ओली।
केपी ओली।
केपी ओली
केपी ओली त एउटा कमिज सुरुवाल ल्याएर चाहिँ चप्पल एउटा ल्याएर पाटा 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 हिँड्ने मान्छे, पैसै छैन।
हो बिचरा
हामीले चाहिँ लुगा, हामीले चाहिँ सिलाएर लुगा दिनुपर्छ उसलाई।
कति सहयोग गरेको
उसको मान्छे त्यस्तो चाहिँ अब अरूपट्टि खरोपट्टि
हो। अब अहिले कहाँ पुगिसक्यो देश चाहिँ तल तल।
खान नपाउने भएर एउटा शाक्यको घरमा डेरा बसेर, शाक्यको घरमा बसेर एउटा चाहिँ शाक्यको छोरी बिहा गरेर त्यहीँ खाएर त्यहीँ बसिराखेको मान्छे अहिले चाहिँ अरबपति खरबपति भइसक्यो। एकजना पनि राम्रो छैन।
अब अहिले स्वतन्त्र मात्रै राम्रो छ बा, एकपल्ट स्वतन्त्रलाई दिनु पर्यो हजुर।
प्रचण्ड त झन् ज्यानमारै हो होइन, भयाभरको मान्छे चाहिँ नि 50-60 जना मान्छे चाहिँ गाडीमा बसेको सानो छोरा छोरी सबैलाई चाहिँ त्यसरी चाहिँ।